छोरीले छोरीले कहिलेकाहीँ अब छोरी अर्कोसँग बिहा गरे चाहिँ त्यो आउनेवाला छैन।
उहाँको कुरा मैले बुझेँ।
अनि छोरो अमेरिकामा के अहिले कोरियन ल्याङ्ग्वेज पढ्दैछ क्यारे, आमाको सम्पर्कमा छ, मसँग।
नमस्ते सबैजनालाई। आज चाहिँ म फरक विषयमा बोल्न गइरहेको छु। आज चाहिँ तपाईहरुले अगाडि पनि देखिसक्नुभयो सानो क्लिप कसको भनेर। त्यो सानो क्लिप चाहिँ साथीहरू अम्बिका गजुरेलको हो। अम्बिका गजुरेल एक वर्ष अगाडि भाइरल भएका थिए। उनलाई चाहिँ रिमा सेवा समाजकी अध्यक्ष एवं सञ्चालिका रिमा साईराम सापकोटाले चाहिँ उनलाई चाहिँ उद्धार गरेकी थिइन्। उनलाई आफ्नो आश्रममा लगेर एकदमै उद्धार गरेकी थिइन्। अनि त्यसपछि उनले उद्धार गरिसकेपछि साथीहरू उनको चाहिँ जीवन काया पलटै भएको थियो। उनी सुध्रिएका थिए, उनी पहिलाको अवस्थामा रहेनन्, उनी त्योभन्दा अझ प्रबल राम्रो गरी उनले जीवन बिताइरहेका थिए। अम्बिका गजुरेल आश्रममा हुँदा हुँदै चाहिँ उनलाई विवाहको प्रस्ताव पनि धेरै आए। त्यसमध्येको एक थिइन् मनिषा पौडेल। मनिषा पौडेल र अम्बिका गजुरेलको चाहिँ विवाह हुन्छ धुमधामसित। आश्रमबाट नै रिमा सापकोटाले चाहिँ उनलाई चाहिँ विदाई पनि गर्छिन् हैन। अनि त्यसपछि विवाह पनि हुन्छ, एकदमै राम्रो चलिरहेको हुन्छ 6 महिनासम्म। तर 6 महिनापछि फेरि एक्कासी नराम्रो हुन्छ हैन, उनीहरूको झगडा हुन्छ, मिडिया राखेर नै उनीहरूको सम्बन्ध विच्छेद हुन्छ मौखिक रूपमा है। किन अब कुरा मैले के टपिक गर्न खोजेको भन्दाखेरि त्यत्रो हैन रिमा सापकोटाले अम्बिका गजुरेललाई हैन, अम्बिका गजुरेल भनेको कस्तो व्यक्ति भन्दाखेरि एउटा उनले बताए अनुसार मास्टर होल्डर है, एउटा टिचर थिए उनी। उनको जेठी श्रीमतीको कारणले गर्दाखेरि चाहिँ उनले रक्सी खाएको पनि विभिन्न मिडियामा उनले बताएका पनि थिए। अनि उनको जीवन चाहिँ काया पलट भएको थियो जब रिमा सापकोटाले चाहिँ उनलाई उद्धार गरिन्, सडकबाट महलसम्म ल्याउने क्षमता बनाइन्, एक जिम्मेवारी व्यक्तित्व बनाइन्, आफ्नो खुट्टामा उभिन सक्ने सबल व्यक्ति बनाइन् रिमा सापकोटाले। तर फेरि आज उनी त्यही रोडमा आएका छन् जुन रोडबाट रिमा सापकोटाले उनलाई उद्धार गरेकी थिइन्।
भेट भएर म सुरक्षित तरिकाले प्रहरी कार्यालय आइपुगेको छु। एउटा राष्ट्र सेवकको हातमा मैले कुनै अपराध गरे होइन, मलाई उद्धार मात्रै गरे हुँ। मैले कुनै पनि अपराध गरेर कुनै केसमा परेर आएको होइन, उद्धार गरे हो र अहिले यहाँ आएको छु, म सुरक्षित छु।
अम्बिका गजुरेल चाहिँ चितवनमा चाहिँ बेवारिसा तरिकाले चाहिँ फेला परेका थिए। उनलाई चाहिँ प्रहरीले उद्धार पनि गरेर मानव सेवा आश्रममा चाहिँ लगेको छ।
ड्याङ्की ड्याङ पिटेर मेरो मोबाइल 7000 थियो ऐसी पैसा अनि ब्यागहरू सबै लुटेर यो हालत बनाइदिए। यो भौतारेर यहाँसम्म आइपुगेँ, चितवनसम्म। चितवनमा आएर म कसलाई भेटौँ भनेपछि अब अर्जुन भूषाल सरलाई भेट्छु भनेर म यहाँसम्म आइपुगेँ। एउटा मिडियाकर्मीको सच्चा देशले मागेको मिडियाकर्मी भनेको अर्जुन भूषाल मान्छु म चितवनको।
तर जतिपल्ट उसलाई लगे तापनि उनी दुईपल्ट तिनपल्ट उनी भागेर पनि त्यही हातमा पुग्नु भनेको सानो कुरा होइन। आजभन्दा 5 वर्ष अगाडि पनि उनलाई कसैले उद्धार गरेका थिए। उनी मिडियामा आएका व्यक्ति हुन्। उनी यो जुन रिमा सापकोटाजीले चाहिँ जुन रिमा सापकोटाले उनलाई उद्धार गरिन् त्योभन्दा अगाडि पनि कुनै व्यक्तिहरूले उनलाई उद्धार गरेर सुधारेर घर पठाएर पुरै मिडियाहरू राखेर पनि उनलाई अन्तर्वार्ता पनि लिएको विभिन्न मिडियाहरूमा अझै पनि हेर्नुहोला छताछुल्ल नै छ होइन। अनि 5 वर्ष अगाडिदेखि कतिजनाले प्रयास गरेनन् होला अम्बिका गजुरेललाई सुधार्ने, तर उनी बारम्बार किन त्यही ठाउँमा जान्छन्, किन उनी बारम्बार त्यही कुवामा जान्छन्, किन उनी बारम्बार त्यही रक्सीको लतमा जान्छन्? जतिपल्ट उद्धार गरे तापनि उनलाई आखिरी त्यही कुवामा भेटिन्छ, त्यही रक्सीको ठाउँमा निल डाम चोट भएको भेटिन्छ भने उनलाई उद्धार गरेर के फाइदा भन्ने पनि हर कोहीको मनमा आउँछ। रिमा सापकोटाले पनि अब चाहिँ यस केसबाट हात झिकेकी छिन्। उनी भन्छन् अब म सक्दिनँ, मेरो पनि यत्रोजना बुवाआमाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले हेर्नुपर्छ भनेर उनले हात झिकिसकिन्। साँच्चै भन्नुपर्दा रिमा सापकोटाले चाहिँ होइन एउटा मातृत्व, अभिभावकत्व होइन, एउटा आमाले गर्नुपर्ने कर्तव्य निभाएकी छिन्। अम्बिका गजुरेललाई हरेक ठाउँमा साथ सपोर्ट दिएकी थिइन् हामीले देखे अनुसार, मिडियामा आए अनुसार। तर आज उनी जुन ठाउँबाट आए, जुन ठाउँबाट उनी निस्के, त्यही ठाउँमा नै पुग्नु भनेको साँच्चीकै आश्चर्यजनक कुरा हो।
अहिले आएर विभिन्न कमेन्टहरूमा पनि उनीलाई नै दोषी ठहराएका छन् कमेन्ट मार्फत चाहिँ हैन। भ्युवर्सहरूले, दर्शकहरूले चाहिँ उनलाई के भन्छन् भन्दाखेरि कि गुको किरा गुमाने रमाउँछ, सडकमा आएको मान्छे सडकमै पुग्यो, आफ्नै बुद्धिले यस्तो भएको, आफू नै खराब, अम्बिका गजुरेल नै खराब भनेर विभिन्न कमेन्टहरू छत्ता छुला छरपष्ट नै हामीले सामाजिक सञ्जालमा पनि देख्न पाएका छौँ। जब उनी चितवन पुगे उनले चाहिँ अर्जुन भुसेललाई चाहिँ फोनमा कुरा गरेर भनेका पनि थिए, म तपाईँलाई भेट्न आएको भनेर। तर जब उनले भनेका थिए उनी रक्सीले लतपत भएर घाउ चोट भएर उनको चाहिँ हेरि नसक्नु हरि बिजोग नै थियो। पुलिस थाना पुग्दा पनि उनी पूर्ण होसमा नै थिएनन्। अहिले उनलाई चाहिँ मानव सेवा आश्रमले आश्रय दिइरहेको छ।
म के गरेर बस्नु? लास्टमा सर छोरा बुहारीको प्याहो, छोरी ज्वाइँको प्याहो, लास्टमा पानी दिने भनेको बुढेसकालमा भनेको आफ्नै जीवनसङ्गी हो। पछि भइसकेपछि टेन्सन भयो, अब के गरौँ के गरौँ, मर्नलाई त बिख खान मुन्न लागेन, त्यही खाएर मरिन्छ कि भनेको मर्न गाह्रो हुँदो रहेछ। जय मानव सेवा। मानव सेवामा खट्नुभएका स्वयंसेवक आदरणीय भगवान रूपी मनलाई म
अबका आउने दिनमा चाहिँ तपाईँलाई चाहिँ फेरि रोडमै देख्न नपरोस्, हामीले फेरि रोडमै भौतारिएको, रक्सी खाएर लडेको होइन, त्यसो देख्न नपरोस् आशा गर्छौँ। अब चाहिँ अम्बिका दाई तपाईँ पनि सुध्रिनु होला होइन, पहिलाको लतमा नलाग्नु होला। तपाईँलाई आश्रय दिने रिमा सापकोटाले तपाईँलाई कति धेरै गर्नुभएको छ त्यो पनि नबिर्सिनु होला। अनि अब अहिले तपाईँ जुन आश्रममा बसिरहनु भएको छ त्यहाँनिर पनि एकदमै राम्रो भएर निस्किनु होला। म चाहिँ भन्छु वर्षको व्यक्तिगत तर्फबाट म चाहिँ के भन्छु भन्दाखेरि तपाईँ त्यहाँबाट ननिस्किकन त्यहीँनिर नै सेवा गरेर बस्नु होला भन्न चाहन्छु म चाहिँ। तपाईँको भविष्य एकदमै उज्जवल होस्, अब सुध्रिनु होला भन्न चाहन्छु। अनि त्यसपछि यो चाहिँ एउटा के भन्दाखेरि साथीहरू, पटक पटक जुन ठाउँबाट ल्यायो त्यही ठाउँमा फर्किनु भनेको किन यस्तो गरिरहेका छन् त उनले? के उनी मानसिक रोगी त होइन? ओके साथीहरू, आजको लागि चाहिँ यति नै। मलाई यही नै भन्नु मन थियो कि आखिरी मान्छे यस्तो किन हुन्छ, फेरि अम्बिका गजुरेलजी चाहिँ यस्तो हुनुभयो, यो ठाउँमा पुग्नु भएछ भनेर मलाई एकदमै नरमाइलो लाग्यो। किनकि मलाई चाहिँ अम्बिका गजुरेलजी चाहिँ प्रेरणाको स्रोत लाग्थ्यो, मान्छे सुध्रिनु सक्छ है जस्तो लागेको थियो। तर एकपल्ट लतमा लागिसकेको मान्छे सुध्रिनु चाहिँ निकै गाह्रो हुँदो रहेछ भनेर चाहिँ यो चाहिँ एउटा ठुलो उदाहरण हो। एकदमै गाह्रो हुँदो रहेछ क्या साथीहरू, त्यो एकपल्ट लत लागिसकेको मान्छेलाई चाहिँ छुटाउनु असम्भव नै हुँदो रहेछ। जति भए पनि मान्छेको लत चाहिँ छुटाउनु गाह्रो नै हुँदो रहेछ, असम्भव हुँदो रहेछ भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ अम्बिका गजुरेलबाट चाहिँ। ओके साथीहरू, यति भन्दै बिदा भन्छु। अनि अम्बिका दाईलाई पनि के भन्न चाहन्छु भन्दाखेरि आफ्नो भविष्यको पनि केयर गर्नु होला, आफ्नो भविष्यको पनि ख्याल राख्नु होला। तपाईँ पनि एउटा दुई सन्तानको बुवा हुनुहुँदो रहेछ, जिन्दगी एकदम अमूल्य छ भन्न चाहन्छु। यदि मेरो भिडियो कतैबाट हेर्दै हुनुहुन्छ भने। ओके साथीहरू, यति भन्दै बिदा मागेँ, धन्यवाद।